रजिना विष्टले रचिन इतिहास, थाइल्यान्डकै खेलाडीलाई थाइ भूमिमै हराइन्। नेपालको मार्शल आर्ट्स इतिहासमा रजिना विष्टले एउटा नयाँ अध्याय थपिदिएकी छन्, जसले मुआथाईको जन्मभूमि थाइल्यान्डका खेलाडीलाई व्यावसायिक भिडन्तमा पराजित गर्ने पहिलो नेपाली महिला फाइटर बनेर गौरवपूर्ण सफलता प्राप्त गरेकी हुन्। यो जित केवल एउटा खेल जित्नु मात्र थिएन, यो नेपालका महिला खेलाडीको क्षमता, साहस र विश्वस्तरीय प्रतिस्पर्धामा उभिने आत्मविश्वासको घोषणा थियो। पाँचौं राउन्डसम्म अत्यन्त प्रतिस्पर्धात्मक बनेको भिडन्तमा रजिनाले धैर्य गुमाइनन्। अन्तिम क्षणसम्म संयमित रहँदै उनले लगातार शक्तिशाली स्ट्राइक प्रहार गरिन् र थाई प्रतिद्वन्द्वीलाई नकआउट गर्दै नेपाली झन्डा गर्वका साथ फहराइन्। जनगौरवको कुरा त उनले यही साताभित्र खेलेका दुवै व्यावसायिक खेल नकआउट मार्फत जितेकी छन्। लगातार दुई नकआउट जितले रजिना अहिले अन्तर्राष्ट्रिय मुआथाई वृत्तमा चर्चाको केन्द्र बनेकी छन्। सन् 1998मा काठमाडौँमा जन्मेकी रजिना विष्ट सानैदेखि खेलकुदप्रति आकर्षित थिइन्। उनी केवल खेल खेल्न चाहने बालिका होइनन्, आफूलाई प्रमाणित गर्न चाहने सपना बोकेकी किशोरी थिइन्। उपलब्ध विवरण अनुसार उनले करिब 6 वर्षको उमेरदेखि कराते प्रशिक्षण सुरु गरेकी थिइन्। यही आधारले उनलाई किक बक्सिङ र मुआथाईतर्फ डोर्याए। नेपालमा महिला भएर लडाइँ सम्बन्धी खेल रोज्न आज पनि सजिलो छैन। समाजका हरेक प्रश्न, परिवारको चिन्ता, आर्थिक अभाव र सीमित अवसर, यी सबैसँग उनले एकसाथ जुझ्नु परेको थियो। तर रजिनाले एउटा कुरा कहिल्यै छाडिनन्, सपना। रजिना अहिले काठमाडौँ स्थित इरावाङ फाइट टिमसँग आबद्ध छिन्। यही क्लबले नेपालमा मुआथाईलाई व्यावसायिक रूपमा अघि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। नेपालमा मुआथाईका लागि पर्याप्त सुविधा छैनन्। आधुनिक उपकरण, अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षक, आर्थिक सहयोग र प्रायोजनको अभाव अझै ठूलो चुनौती बनेको छ। यस्ता कठिनाइका बीच पनि रजिनाले दैनिक घन्टौँ कठोर अभ्यास गरिन्। उनले नेपालमा मात्र होइन, जापान र थाइल्यान्डमा समेत प्रशिक्षण लिएर आफ्नो खेललाई अन्तर्राष्ट्रिय स्तरमा निखारिन्। आज उनको नामसँग ऐतिहासिक जित जोडिएको छ, तर उनको यात्रामा हार पनि कम थिएन। व्यावसायिक करियरको सुरुवाती चरणमा उनले जापानका विभिन्न प्रतियोगितामा प्रतिस्पर्धा गरिन्। कतिपय खेल जितिन्, कतिपयमा हारिन्। सन् 2017मा जापानको SEIJN प्रतियोगितामा उनले केही प्रतिस्पर्धामा पराजय भोगिन् भने अर्को खेलमा पहिलो राउन्डमै नकआउट जित निकालेर आफ्नो क्षमता देखाएकी थिइन्। पछि दीप जुवेल्स जस्ता प्रतियोगितामा पनि उनले जित, बराबरी र हार दुवै अनुभव गरिन्। धेरै खेलाडी हारपछि निराश हुन्छन्, तर रजिनाले हारलाई अन्त्य होइन, सिकाइको अवसर बनाइन्। उनले आफ्ना कमजोरी सुधारिन्, फिटनेसमा थप मेहनत गरिन्, स्ट्राइकिङ अझ धारिलो बनाइन् र मानसिक रूपमा अझ बलियो हुँदै गइन्। रजिना केवल व्यावसायिक फाइटर मात्र होइनन्, उनी त स्वर्ण पदक विजेता पनि हुन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै उनले बारम्बार आफ्नो क्षमता प्रमाणित गरेकी छन्। आज उनी नेपालका युवा खेलाडीका लागि प्रेरणाको स्रोत बनेकी छन्। विशेष गरी महिलाहरूका लागि उनको एउटा सन्देश छ, साहस, अनुशासन र निरन्तर मेहनतले असम्भव देखिने क्षण पनि सम्भव बनाउन सकिन्छ। मुआथाईको जन्मभूमि थाइल्यान्ड हो। त्यहाँका खेलाडीहरू संसारका उत्कृष्ट मानिन्छन्। यस्तो देशका अनुभवी खेलाडीलाई उनीहरूको आफ्नै शैलीमा पराजित गर्नु कुनै सामान्य उपलब्धि होइन। रजिनाले पाँचौँ राउन्डसम्म धैर्य गरिन्। खेल लम्बिँदै जाँदा धेरै खेलाडी थाक्छन्, तर उनले अन्तिम राउन्डमा आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरिन्। उनका तीव्र प्रहारले थाई प्रतिद्वन्द्वीलाई उठ्नै नसक्ने अवस्थामा पुर्यायो। रेफ्रीले खेल रोकेसँगै नेपाली टोली खुसीले उफ्रियो। रिङमा नेपालको झन्डा फहरियो। त्यो क्षण केवल रजिनाको जित थिएन, त्यो नेपालको जित थियो। थाई फाइटरलाई हराउनु मात्र उनको उपलब्धि होइन, त्यसभन्दा केही दिन अघि पनि उनले आफ्नो अर्को व्यावसायिक खेल नकआउट मार्फत जितेकी थिइन्। एक साताभित्र लगातार दुई नकआउट जित दर्ता गर्नु कुनै पनि व्यावसायिक फाइटरका लागि ठूलो उपलब्धि मानिन्छ। यसले उनी अहिले उत्कृष्ट लयमा रहेको स्पष्ट देखाउँछ। नेपालमा अझै पनि धेरै अभिभावक छोरीलाई मार्शल आर्ट सिकाउन हिचकिचाउँछन्। धेरैलाई लाग्छ यो खेल महिलाका लागि होइन। रजिनाले यही सोच तोडेकी छन्। उनले प्रमाणित गरेकी छन् कि रिङमा जित्ने कुरा लिङ्गले होइन, मेहनत, अनुशासन र आत्मविश्वासले तय गर्छ। आज नेपालभरिका सयौं किशोरीहरूले उनलाई आफ्नो आदर्श मान्न थालेका छन्। नेपालमा पछिल्ला केही वर्षमा मुआथाई विस्तार हुँदै गएको छ। नयाँ जिमहरू खुलिरहेका छन्, युवा खेलाडी थपिँदैछन् र अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली सहभागिता पनि बढिरहेको छ। तर पूर्वाधार, आर्थिक सहयोग, उपकरण र प्रायोजन अझै चुनौती बनेका छन्। यिनै विषयमा पटक पटक आवाज उठाउँदै आएको उनले गरिएको छ। यस्ता चुनौतीका बीच रजिनाको सफलता नेपाली मुआथाईका लागि ठूलो प्रेरणा बनेको छ। रजिना।
रजिना विष्टको यात्रा अहिले मात्रै उत्कर्षसम्म पुगेको छ। उनीसँग अझै धेरै लक्ष्य छन्, अझै धेरै अन्तर्राष्ट्रिय प्रतियोगिता बाँकी छन्, अझै धेरै राष्ट्रिय झन्डा फहराउन बाँकी नै छ। त्यसका लागि रजिना विष्टलाई धेरै धेरै शुभकामना।